हे गाइस, आज चाहिँ भाँडा माझौँ भनेर धारातिर गएको, साबुन पो सकिरहेको रहेछ। यतिकै त भएन भनेर चोटामा गएर ब्याग खाताल खोतल गर्न थाले। धन्न अलिअलि भयो नि पैसा चाहिँ रहेछ। अनि दुईटा 50को नोट हातमा लिएर सुईका सुई साबुन किन्नलाई पसलतिर लाग्दिए। म चाहिँ गाउँमा आएर एकचोटि नि घुम्या छैन, त्यही भएर गाउँको नयाँ नयाँ भ्यूहरू हेर्दै पसलमा गइदिए। एकछिनपछि पसलमा नि पुगियो अनि भट्टाभट सामान अर्डर गर्न थाले। मैले भने सामानहरू चाहिँ सबै दिनुभयो अनि म चाहिँ पेमेन्ट गरेर सामान बोकेर सुईका सुई घरतिर लाग्दिए। गाउँको दामी भ्यू हेर्दै घर पनि पुगियो। अनि साबुनलाई अनबक्सिङ गरेर धारामा लगेर भट्टाभट भाँडा मस्काउन थाले। के गर्नु, घरमा कोही पनि नभएपछि सबै काम हेर्नै पर्यो। एकछिनपछि धुएर पनि सकेछ अनि धुएर सकेको भाँडालाई चाहिँ टेबलतिर व्यवस्था गरिदिए। आज चाहिँ फेरि केटिएमदेखि भाइ र ड्याडी आउँदै हुनुहुन्छ। मलाई चाहिँ फेरि खाना पकाएर राख भन्दै हुनुहुन्थ्यो, त्यही भएर म चाहिँ खाना पकाउने कामतिर लाग्दैछु। चुलोमा आगो बालेर राखेर बाहिर गएर गाउँले स्टाइलमा चामल केलाउन थाले। हाम्रोतिर चाहिँ चामल नाङ्लोमा केलाइन्छ, तपाईँहरूकोतिर चाहिँ केमा केलाइन्छ यसो कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला है त। चामल केलाएर सकेपछि चाहिँ भित्र लगेर हालिदिए। अब भेटौँला अर्को भ्लगमा, आजको लागि चाहिँ यति नै, टाटा।